लोक कलाकार सङ्गठनको संयुक्त आयोजनामा हामीले एउटा ठेट लोक सांस्कृतिक कार्यक्रम साथै विभिन्न सांस्कृतिक नाचगानबारे अन्तर्क्रियात्मक कार्यक्रमको आयोजन गऱ्यौँ। आयोजन गरे पश्चात तपाईँको आज विभिन्न धेरै समुदायबाट सांस्कृतिक कार्यक्रमको सहभागिता जनाएका थिए। अनि यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ अब हाम्रो गोर्खे समाजबाट हराउँदै गएको भाषा, साहित्य, संस्कृति, नाचगानबारे चाहिँ अलिक संरक्षण गर्ने एउटा पहल सङ्गठनले चालेको। आज मुख्य अतिथिको रूपमा हाम्रा ज्योति कार्की उहाँ हुनुहुन्थ्यो अनि सभापतिको रूपमा हाम्रो गोर्खा दुःख न्यारका महासचिव श्रीमान आरएल थापी हुनुहुन्थ्यो।
हुन्छ, अरू को को समुदायबाट?
विशिष्ट अतिथिहरूमा तपाईँको कल्पना दिदी, कल्पना तामाङ आउनु भएको थियो अनि तामाङ डेभलपमेन्ट बोर्डका भाइस चेयरम्यान उहाँ हुनुहुन्थ्यो। छेत्री बाहुनको तर्फबाट तपाईँको रसिया सङ्गिनी, त्यसपछि लिम्बू समुदायबाट च्याब्रुङ र धान नाच, अनि सोही अनुरूप तपाईँको तामाङ समुदायबाट डम्फुरे गीत, अनि तपाईँको यस्तो राई समुदायबाट तपाईँको अब विभिन्न किसिमको सांस्कृतिक कार्यक्रम, उहाँ जातीय सांस्कृतिक कार्यक्रमको आयोजन गरियो। अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ हामीले राख्नुको औचित्य चाहिँ के भने जस्तो हाम्रो जुन चाहिँ हामी मादल वादकको रूपमा एक्सपर्टहरू छ यहाँ, जुन चाहिँ अब विशेषज्ञहरू छ, संस्कृतिमा विशेषज्ञहरू छ, उहाँहरूले जुन प्रकारको पहल गरिरहनु भएको छ अहिले र त्यति सफलता हात लागेको छैन उहाँहरूले। र के हो यो कारणले चाहिँ, एक्ज्याक्ट के कारणले चाहिँ गर्दाखेरि जान्न नसकेको यो एउटा मतलब जनगुना मतलब एउटा के छ भनेदेखि तपाईँको हाम्रो जुन चाहिँ जातीय जुन चाहिँ संस्कृति छ त्यसलाई चाहिँ हामीले सही प्रकारले यो जुन चाहिँ हाम्रो राख्नु नसकेको हो कि हाम्रो आउने युवा पिँढीहरूलाई यो एउटा हामीले एउटा सानो कोसिस गरेका छौँ हामीले। अनि यो जुन चाहिँ अन्तर्क्रियात्मक कार्यक्रममा जस्तो हाम्रो छलफल गर्नेछौँ, जस्तो मादल कति इम्पोर्टेन्ट छ हाम्रोमा, जुन चाहिँ हाम्रो लोकनृत्य कति इम्पोर्टेन्ट छ, यस्तै प्रकारले जस्तो अब मादलकै कुरा गर्दाखेरि जस्तो शास्त्रीय सङ्गीतमा इन्डिया जुन चाहिँ भारतीय शास्त्रीय सङ्गीत र हाम्रो मादलले चाहिँ कतिको भूमिका खेले चाहिँ एउटै हाराहारी भन्ने त हामीले सुन्यौँ र आज चाहिँ हामी त्यो चिजहरू एउटा मतलब अन्तर्क्रियात्मक गर्नेछौँ यो संस्कृति नाचगानबारे।